বৰ্ষৰ প্ৰধানমন্ত্ৰী আছিল, তেখেতক সন্ত্ৰাসবাদীয়ে আত্মঘাতী বোমাৰে নিধন কৰিছিল। সেয়ে আজিৰ দিনটোতে তেখেতক চেন্নাইত আত্মঘাতী বোমাৰে নিধন কৰিছিল।
लोग को इकट्ठा किया। खाली फौजी लोग का काम नहीं होता है, आप लोग का भी काम होता है कोई भी खबर देने के लिए, है ना। अभी हम लोग का सोसाइटी में क्या चल रहा है, अंदर का आदमी घूम रहा है, आप लोग जो ये कोयला में काम करते हैं उसमें आप लोग का टैक्स जा रहा है, पैसा मांगता है, यहाँ घूमता है, अनऑथराइज आदमी घूम रहा है, ड्रग्स खा रहा है। आप लोग को पता है NSCN ULFA सब है इस एरिया में, आप लोगों ने खबर करना है, इसको सपोर्ट नहीं करना है। कल का दिन में मैं बोल रहा हूँ आपका लड़का भी घुस जाएगा, ऐसे ब्रेन वॉश कर रहा है ना वहाँ का लड़का लोग। अभी किसी भी इसे गलत चीज में जाने नहीं देना अपने बच्चा को, क्या कर रहा है, क्या कर रहा है, कहाँ जा रहा है, पक्का ख्याल करना है। चुपचाप बच्चा निकल जा रहा है, माँ को पता नहीं, माँ रोते रह रहा है कि मेरा लड़का कहाँ गया, कहाँ गया। इसलिए आप लोग इसको, इसी चीज को, यही है आप लोगों को खबर देने के लिए, अच्छा चीज को आगे बढ़ना है। हर एक आदमी का जिम्मेदारी बनता है एक सोसाइटी को, अपना समाज को, अपना देश को आगे बढ़ाने के लिए, है कि नहीं? आप लोग समझते हैं इस बात को?
Yes sir.
हमसे खाली होगा नहीं होगा, सब लोग का जिम्मेदारी बनता है कोई भी खबर देने का। कुछ भी गलत चीज हो रहा है तो हम लोग उसके लिए खड़े हैं। हम लोग गलत चीज के लिए हम हमेशा अलग अगेंस्ट है, अच्छा चीज के लिए हम लोग आप लोगों का सपोर्ट करेगा। तो अगर आप लोग चाहता हो कोई कुछ बोलना चाह रहा है तो आप लोग बोल सकते हो।
बोलिए बोलिए, खड़ा होकर कोई बोलिए, कुछ बोलना चाहते हैं तो।
एंटी टेररिज्म डे के बारे में या कुछ भी बात होगा आप लोग मैम लोग बोल सकते हैं।
होइन। त्यसकारण उसले भनेछ माने हाम्रो यहाँको केटाहरू पनि कोही बिग्रेर नजाओस्, हामी पनि त्यही गर्छु, कोही भाइहरू दाजुभाइहरू कोही पनि बिग्रेर नजाओस्, ड्रग्सहरू राम्रो काममा जाओस्, ड्रग्स नखाओस् भन्ने त्यही म भन्न चाहन्छु। अरू आगामी बाइचान्स आगामीको दिनमा पनि त्यस्तै हुन्छ, बाइचान्स कोही काम साम नोकरी सोकरी पाएन भने पनि बेरोजगारीको लागि मान्छे केटाहरू यहाँको केटाहरू घरको टेन्सन लिएर ए म त जङ्गलको पार्टीमा हिँडिन्छु, कसको कसको सोच पनि त्यस्तो हुन्छ नि त, हिँड्नु पनि सक्छ। त्यसैले उहाँहरूको पनि अहम माने चलिरहेको छ कि माने यस्तो नहोस् कि यहाँको केटाहरू पनि त्यस्तो नजाओस् नगरोस् भनेर उहाँले हामीलाई साथ दिँदैछ। त हामीलाई जति उहाँले सपोर्ट गर्दैछ हामीले पनि उहाँलाई सपोर्ट गर्नु चाहन्छु अनि गरिरहोस् हो त्यही भन्न चाहन्छु म। किनकि उहाँहरूलाई हामीले साथ दियो भने उहाँहरूले पनि हामीलाई साथ दिन्छ। हाम्रो लागि उनीहरूले दिन रात भनेको छैन, पानी यो घाम भनेको छ, माने खटिरहेको छ, हाम्रो लागि खटिरहेको छ। हो त्यसको लागि हामीले पनि उहाँलाई साथ दिनुपर्छ। त हाम्रो दाजुभाइलाई पनि म आग्रह गर्छु कि हामीले पनि नराम्रो काम नगरिदिनु, राम्रै काम गऱ्यो भने राम्रै नाम हुन्छ, त्यो टिपोङ टाउनसिपको पनि नाम हुन्छ, टिका चाली जति पनि छ ढलाईहरू छ होइन हाम्रो। र त्यसको दाजुभाइहरू जो पनि छ राम्रै काम गरौँ, ड्रग्स व्रग्समा पनि नजाउँ, केही गाँजा साजा खानी सानी केही पनि नखाऊँ, त्यस्तो इलिगल बिजनेस पनि नगरौँ, त्यही भन्न चाहन्छु। हो त्यही हो।
सरले जस्तो कि भने कि एन्टी टेररिज्म डे हो आज, यसको विषयमा त खैर सरहरूले बहुत भन्नुभयो। मेरो विचार यो हो कि पढ्यो भने अटोमेटिक समाज राम्रो हुन्छ। यहाँबाट बहुत भाइ बहिनीहरू छ जो पढ्दैछ, कसैको आर्थिक स्थिति पनि राम्रो छैन, कसैको सायद राम्रो पनि छ होला। हामी यही चाहन्छौँ कि अगर कसैलाई पढाइमा दिक्कत छ, हामीसँग जति हुन्छ आएर सम्पर्क गर्नु, हामी आफ्नोतिरबाट हेल्प गर्छौँ। र यो ड्रग्स भयो, यो सब कुरा रोक्नै पर्छ। त्यो मैले एक्लाले सरले एक्लाले भएर त हुँदैन, हामी सबलाई मिल्नुपर्छ। अब जस्तो कहीँ देख्यो कसैले ड्रग्स खाँदैछ, सरसँग कन्ट्याक्ट छैन, हामी त यो गाउँको दाजुभाइ, हामीलाई भन्नु फलाना जग्गा ड्रग्स खाँदैछ भने हामी सरहरूलाई भनेर हामी खुद आएर हेर्छौँ त्यहाँ हुँदैछ कि भएको छैन, के विचार छ। समाजलाई सुधार्नुपर्छ। साफ मेनली एडुकेसन भयो भने समाज आफै ग्रो गर्छ। र सबै आफ्नो बच्चा नानी केटी जति पनि छ यतातिर काम गर्नुभन्दा राम्रो त्यसलाई पढाउनु पठाऊ, स्कुल पठाऊ, स्पेसली स्कुल कलेज जे पनि छ। जे म अलिकति कष्ट हुन्छ, जे हुन्छ अहिले अलिकति कष्ट हुन्छ, फ्युचर राम्रो हुन्छ, त्यसको फ्युचर ब्राइट हुन्छ। त्यसको लागि अलिकति कष्ट छ भने हामीलाई सम्पर्क गर्नु, हामी आफ्नोतिरबाट बेस्ट गर्छौँ। हामीसँग भएन हामीको सरहरू छ, सरसँग भेट्ने अझै पनि मान्छे छ, जहाँ जहाँ जानुपर्छ हामी त्यो बच्चालाई आफ्नो सँगै लगेर जाने हो। हामीसँग जति बेस्ट हुन्छ एडुकेसनको क्षेत्रमा, एडुकेसन मेन हो के पिलर हो, त्यो एडुकेसनलाई आफ्नो सम्हाल्नुपर्छ। सबै म रिक्वेस्ट गर्छु, जो कसैले पनि एडुकेसनमा, त्यसमा कुनै जाति धर्म छैन, कोही पनि बच्चा अगर एडुकेसनमा त्यसलाई केही प्रब्लम छ आएर हामीलाई सम्पर्क गर्नु। हामी यहाँ छु गोर्खा स्टुडेन्ट युनियन, हामी आफ्नोतिरबाट एकदम बेस्टभन्दा बेस्ट गर्नेछौँ। तपाईँहरूको साथसँगै हामी आगे बढ्नेछौँ। यति भनेर म आफ्नो व्यक्तिगत समाप्त गर्न चाहन्छु। जय गोर्खा, जय असम।